सुनिरहेछ भन्नु।
हामी आज गरुड पुराणको ट्रेलर रिलिजको कार्यक्रममा छौँ। धेरै पछि यस्तो राम्रो ट्रेलर बनेको छ। अब के अब त्यसमा अब हाम्रो पनि योगदान रहेको छ। हाम्रो दिदी हुनुहुन्छ, प्रवीणजी हुनुहुन्छ, कर्माजी हुनुहुन्छ, हाम्रो एक्ट्रेस सरी प्रियङ्काजी हुनुहुन्छ, सुभाषको लागि बिग ह्यान्ड। सुभाषको बारेमा के भन्न चाहन्छु म, सुभाषजीसँग मैले दुईवटा प्रोजेक्ट गरेँ। उहाँ वर्षौँ लगाएर गर्नुहुन्छ, मजाको फिल्म बन्छ होइन, तर कार्य चाहिँ कलाकारले गर्नुहुन्छ, किनभने वर्षमा दुई तिनवटा फिल्म बनायो भने जस्तो लाग्छ मलाई पनि। सर, वर्षमा दुई तिनवटा फिल्म बनाउनुहोस् तपाईँ है। अर्को हाम्रो उता को हुनुहुन्छ? प्यासीको साइडमा को हुनुहुन्छ? जानवी बोहरा। अनि अरू अरू सब साथीहरू बाहिर निस्किनु भएको छ, उहाँ सुटिङको सिलसिलामा साह्रै व्यस्त हुनुभएको छ, खुसी लाग्छ। हजुर, दोहोरो भन्नुभएको। अब के भन्नु बाँकी छैन जस्तो लाग्छ मलाई। यता thank you, thank you so much.
नमस्ते सबैलाई। रङ्गमञ्चको बानी छ, माइक त्यति प्रयोग गर्न मन लाग्दैन होइन। जाडो छ, घाम पनि तापियो, चिया पनि खाँदैछौँ है। एउटा गेम खेलौँ है त, सबैजना उठ्नु त, सबैजना उठ्नु न प्लिज।
यहाँ हुन्न, यहाँ हुन्न।
क्यामेरा बाहेक, क्यामेरा बाहेक सबैजना उठ्नु, जसको हात खाली छ। यहाँ हातकै छ सबै चिज। ओके, एउटा गेम खेल्ने ल। दुईटा हात सिधा राख्नु त अगाडि, एउटा हातले सर्कल बनाउनु, बनाउनु, अर्को हातले एट लेख्नु। हो, सर्कल
प्रयास गर्न सकिन्छ।
एट, सर्कल एट। अब एकैछिन ट्राई गर्नु त, दुइटै दुइटै हातले सर्कल र एट। अब हाम्रो देशको यस्तो होनहार पत्रकार भएर कहाँ सक्नु भन्नु मिल्दैन है। लु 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 लु, छिटो, सर्कल एट भयो। कस्तो भयो? कस्तो भइरहेछ? कसैको भयो? Thank you for participating. It was just a game to get your attraction. मात्र अट्र्याक्सनको लागि, किनभने एकदम धेरै हल्ला भइरहेको थियो र माइक पनि एकदम राम्ररी सुनिरहेको थिएन, त्यही भएर हो। Thank you so much for coming. मलाई चाहिँ के विश्वास लाग्छ भने हरेक सिनेमासँग हामीले केही गल्ती गर्छौँ र त्यही गल्तीबाट केही नयाँ चिज सिक्छौँ। हामीसँगै तपाईँहरूले पनि केही गल्ती गर्नुहोला र नयाँ चिजहरू सिक्नुहोला। त्यही भएर आज ट्रेलर इन्जोय गर्नुहोस्। I love working in this film. I really enjoyed it. Thank you.
सबैजनालाई फेरि पनि धन्यवाद यहाँ आइदिनु भएकोमा, हाम्रो निम्तोलाई स्वीकारेर। ट्रेलर हेरिदिनुहोस्, कमेन्ट गरिदिनुहोस्। माघ 4 गते फिल्म रिलिज हुँदैछ, सबैका कानमा पुग्ने गरी हल्ला गरिदिनुहोस्। मैले भन्ने त्यति नै हो। धन्यवाद।
नमस्कार सबैजनालाई, फेरि पनि आइदिनु भएकोमा धेरै धेरै धन्यवाद। चिसो चिसो छ, मलाई पनि सन्चो छैन, मेरो नाटक भइरहेछ, त्यसको पनि प्रचार प्रसार अलिअलि गर्नै पऱ्यो रङ्गकर्मी भएको नाताले। वेल, चलचित्र एकदम राम्रो बनेको छ। मैले अस्ति हेर्ने मौका पनि पाएँ। हामीले खोजेकै जस्तो इन्टरटेनिङ, हलमा चल्ने खालको, एक दुई दिनमा उत्रिन हाल्ने खालको मनोरञ्जनले भरिपूर्ण। सबैजनाको काम पनि राम्रो लाग्यो, नाजिरको, प्रियङ्काको, पूर्णिमा, प्रवीण, सबैजनाको। चलचित्रको राम्रो प्रचार प्रसार तपाईँले गरिदिन नै हुनेछ पक्कै पनि, र चलचित्र हेरिसकेपछि दर्शकले पनि मन पराइदिनुहुन्छ भन्ने ठुलो आशा राखेको छु। सुभाषसँग काम गर्न पाउनु पनि, सुसनसँग काम गर्न पाउनु एकदमै खुसी लाग्यो, एकदम रमाइलो पनि भयो। यसरी नै भविष्यमा पनि काम गर्दै जान पाउने मौका पाउनेछु भन्ने आशा राखेको छु। Thank you so much. Thank you.
नमस्ते सबैजनाहरूलाई, यहाँ आइदिनु भएकोमा धेरै धेरै धन्यवाद। यो मेरो पहिलो मुभी हो र म आफूलाई एकदमै भाग्यमानी ठान्छु। मेरो पहिलो मुभी नै मैले यति राम्रो टिमसँग काम गर्ने मौका पाएँ र मेरो को एक्टर्सहरू उहाँहरू सबैजना एकदमै सपोर्टिङ हुनुहुन्थ्यो र एकदमै एक्साइटेड छु, नर्भस पनि छु अब दर्शकहरूको कस्तो फिडब्याक आउँछ भनेर, र आशावादी छु हजुरहरूले सपोर्ट गरिदिनुहुन्छ होला, माया गरिदिनुहुन्छ होला भनेर। धन्यवाद।
नमस्ते, म कमल देवकोटा। यसमा पनि मैले सुभाष दाई र कामेश दाईसँग चाहिँ रिपिट भएर काम गर्ने मौका पाएँ। यसअघि दुवैजनासँग पलासमा काम गरेको थिएँ। सायद त्यही काम हेरेर सुभाष दाईले फेरि रिपिट गर्नुभएको छ कामेश दाई र मलाई पनि। अनि अरू सबै कर्मा दाई, लुनिमा दिदी, प्रवीण दाई लगायत सबै टिमसँग काम गर्दा एकदमै रमाइलो अनुभव भयो। कर्मा दाईले भने चाहिँ एकदमै फुल इन्टरटेनिङ मुभी छ, बोर भएर निस्किनु पर्दैन र माघ 4 गते आउँदैछ, सपोर्ट गरिदिनु होला। धन्यवाद।
नमस्ते सबैजनालाई, thank you so much भन्न चाहन्छु यहाँसम्म यस्तो चिसो मौसममा आइदिनु भएकोमा। र सबै रङ्गकर्म गर्दै गर्दाखेरि हामी कतिचोटि भेट भयो, कतिजनासँग सँगै काम पनि गऱ्यो, तर this is the first time हामीले सँगै अब यति धेरै रङ्गकर्मीहरूसँग मैले फिल्म गर्न पाएको चाहिँ। कर्माजीसँग शेरबहादुर गरेँ, तर कहीँ पनि उहाँसँग मेरो त्यो लिङ्कअप थिएन जस्तो लाग्यो है। अनि त्यसपछि कति साथीहरूले भन्नुहुन्छ मलाई अहिले पनि फिल्म गर्नलाई म सेन्ट्रल क्यारेक्टर भनेर भन्नुहुन्छ, सेन्ट्रल क्यारेक्टर किन गरेन भन्छ भने हामी रङ्गकर्म गरिरहँदाखेरि चाहिँ त्यहाँ इन्भल्भमेन्ट चाहे सेन्ट्रल क्यारेक्टर गरोस् चाहे एकछिन गरोस् होइन, जतिसुकै गरे पनि सबैको इन्भल्भमेन्ट बराबर रहन्छ। एक महिना दुई महिना नाटकको प्र्याक्टिस गर्ने क्रममा सबैजना बराबरी टाइम दिनुपर्ने हुन्छ। र म फिल्म गर्नको लागि अहिले पनि लर्निङ फेजमै छु जस्तो लाग्छ र जे जति रोलहरू गरेको छु म सन्तुष्ट नै छु। कति साथीहरू भन्नुहुन्छ तपाईँले किन सानो रोल मात्र गर्नुहुन्छ भन्नुहुन्छ होइन, म अझै लर्निङ फेजमै छु र आफ्नो राम्रो प्रोजेक्ट गर्नको लागि एउटा टिमअप पनि होस् होइन, एउटा केही कामहरू सिकौँ भन्नको लागि चाहिँ यो टिमसँग मिसिएको छु। Thank you so much.
सबैजना आइदिनु भयो, सबैजनालाई एकदमै धन्यवाद। हाम्रो भाइ यहाँ मेरो प्रोड्युसर भाइ चाहिँ अलि बोल्नलाई एकदम लजाउँछ, त्यही भएर उसलाई बोल्न अप्ठ्यारो लाग्छ, त्यही भएर उसलाई पनि रिप्रेजेन्ट गरेर म बोलिदिन्छु होइन। अब फिल्म चाहिँ माघ 4 गते रिलिज हुँदैछ, सबैजनाले सहयोग गरिदिनु भयो भनेदेखि सायद अब धेरैवटा फ्लप फिल्म बनाइसक्यो, सायद योपालि चाहिँ हिट हुन्छ कि भन्ने आश गरेको छु होइन। अब सबैजना एक्टरदेखि लिएर टेक्निसियनदेखि लिएर सबैजनाले एकदमै मेहनत गरेर काम गरेको फिल्म हो होइन। त्यही भएर चाहिँ अब सायद राम्रो बनेको छ भन्ने चाहिँ मेरो आशा हो। अब तपाईँहरू सबैजनाले सहयोग गरिदिनु भयो भनेदेखि चाहिँ सायद योपालि चाहिँ हिट भइन्छ कि भन्ने आशा चाहिँ गरेको छु। अब आइदिनु भयो, त्यसको लागि धेरै धेरै धन्यवाद।
गरुड पुराण भन्ने बित्तिकै हाम्रो धर्मसँग जोडिएको छ। यो सिनेमाको टाइटलले सिनेमालाई कतिको प्रभावकारिता पर्छ त्यो त देखिएन। गरुड पुराण सम्बन्धी देखाएको कुरा त
होइन, तपाईँले भन्नुभएको राइट हो। पहिला नाम राख्ने बेलामा पनि हामीले यो धर्मसँग जोडिन्छ यस्तो यस्तो भन्ने कुराहरू आएको थियो होइन। यो गरुड पुराण होइन क्या, यो गरुड पुराण हो क्या, शब्दमै फरक छ। हजुरले याद गर्नुभयो भने गरुड भनेको त जनरली हाम्रो ब्यान्ड बाजा होइन, यो कुनै एउटा ब्यान्ड बाजा कम्पनीको चाहिँ पुराण हो क्या यो चाहिँ सिम्पल।
अर्थ चाहिँ बुझाइदिनुहोस्। गरुड पुराण
यसको लागि चाहिँ न यो काहीँ हाम्रो के भन्छ हाम्रो पुरानो पुराणसँग काहीँ जोडिन्छ, काहीँ काहीँ पनि जोडिँदैन। यो सिम्पल एउटा ब्यान्ड बाजा कम्पनी जसको नाम गरुड हो, त्यसको चाहिँ पुराण हो।
बुझ्ला नि दर्शकले त्यो टाइटल।
अब कमेडी यतिको ट्रेलर हेरेर पनि बुझ्नुहुन्न भने त मैले के भन्नु, फिल्ममा यो कुरा एकदमै क्लियरली खुलेको पनि छ होइन कि फिल्मको फर्स्टबाटै गरुड ब्यान्ड बाजाबाटै स्टार्ट हुने हो। त्यही भएर यो कुरा फिल्मको फर्स्टमै खुल्छ, त्यही भएर सायद प्रब्लम नहोला जस्तो लाग्छ मलाई चाहिँ।
यो हास्य व्यङ्ग्य भनेर अलिकति बढी प्रभावकारी देखाइएको छ यसमा। हास्य व्यङ्ग्यको कथावस्तुलाई लिएर राख्नु भएको छ तपाईँहरूले। यसले उद्देश्य, यसको उद्देश्य के हो त? त्यो जस्ट फन मात्रै हो कि यसले के दिन्छ सन्देश?
होइन, यो चाहिँ अब त्यस्तो हेर्नुहोस्, सबै फिल्मले मेसेज दिन्छ भन्ने कुरामा चाहिँ म आफै पनि विश्वास गर्दिनँ होइन। कति फिल्महरू इन्टरटेनमेन्टको लागि बनाइन्छ, अब इन्टरटेनमेन्टले पनि तपाईँलाई माइन्ड रिलिफ हुन्छ हलमा गएर फिल्म हेर्दाखेरि, या त्यो पर्पजको लागि पनि बनाइन्छ। त्यही भएर यो फिल्मले मेसेज दिन्छ भन्ने कुरामा चाहिँ म नै होइन नै भन्छु होइन। तर एटलिस्ट हाम्रो समाजमा भेटिने कतिवटा पात्रहरू चाहिँ फिल्ममा देखिन्छ, त्यो चाहिँ तपाईँहरूले इन्जोय गर्नुहुन्छ कि भन्ने चाहिँ आश हो मेरो।
दर्शन माइजू भनेपछि के हो मलाई दिनु न त्यो माइक।
होइन, यो माइजू र भान्जाको चाहिँ जतिखेर पनि झगडा पर्ने हुन्छ फिल्मभरि नै होइन। अनि झगडा गऱ्यो भन्दैमा त्यो एउटा रेस्पेक्ट चाहिँ छुटाउनु हुन्न भन्ने तरिकाले आएको कुरा हो दर्शन होइन। पुरा झगडा गर्ने गर्ने लास्टमा दर्शन भनेर सकिने हो क्या यो चाहिँ, त्यसरी आउने हो यो चाहिँ।
त्यो एउटा बिटर स्विट रिलेसनसिप हुन्छ नि, तितो मिठो रिलेसनसिप। अनि it's like एउटा बोयफ्रेन्ड गर्लफ्रेन्डको इक्जाम्पल गरौँ न होइन, ढिलो आउँछ अनि तिमी किन ढिलो आयो, कहाँ गइरहेको थियो, कसलाई भेट्यो, कसको किन फोन बिजी, यति धेरै क्वेसन, लास्टमा तिमीले खाना खायो बेस, So it's like Darshan is that.